जब हाम्रो स्क्रिप्ट फाइनल भयो, फाइनल भइसकेपछि जब हामीले कलाकारहरू खोज्न थाल्यौँ, त्यो बिचमा धेरै कलाकारहरू हेरियो, मलाई कुनै पनि चित्त बुझेन। कारण किन भनेपछि चाहिँ जस्तो मेरो स्क्रिप्ट के हो, मेरो स्टोरी के हो र मेरो क्यारेक्टर कस्तो चाहिन्छ, त्यो मलाई धेरै कुराहरू थाहा थियो यो विषयमा। त्यस कारणले गर्दा चाहिँ अनि मैले चाहिँ किनभने टिनेज स्टोरी बनिरहेछ, टिनेज युथ टार्गेट मुभी बनिरहेछ। मैले एउटा मेरो भाइको भूमिका एउटा ठुलो मान्छे एउटा कुनै चलेको एक्टर लिँदाखेरि त त्यो त पब्लिकले एक्सेप्ट गर्थेन, मलाई 100% यो कुरा थाहा थियो। त्यसैले उहाँले चाहिँ समीम पुरीलाई देखाउनु भयो होइन, समीम पुरीलाई फोटो देखाउनु भयो उहाँले पहिला। फोटो देखिसकेपछि मैले ओके उहाँलाई भेटौँ भनेर भने र उहाँको बुवाको अफिसमा गइयो, कुमारी पार्टी। समीम पुरीलाई हेरेपछि म एकछिन झस्केँ क्या, किनभने एकदम फुच्चे होइन। त्यहाँबाट भएपछि यसो एनालाइसिस गरेँ, वास्तवमा 11, 12 पढ्ने स्टुडेन्ट त यही किसिमको हुन्छ अब यो भन्ने ठ्याक्कै मेरो दिमागमा भइसकेपछि होइन यो भाइलाई लिने भनेर हामीले त्यही नै डन गरेर एग्रिमेन्ट गरेर नै लिएको समीम पुरीलाई।